गौतम, हिजो चाहिँ सुर्खेतको कटकुवाको जङ्गलमा चाहिँ विभिन्न 24वटा गाई गोरुको मरेको अवस्थामा फेला परेका थिए र त्यसलाई लिएर यतिखेर चाहिँ सर्वत्र आलोचना भइरहेको छ र सो सम्बन्धी थप छानबिनका लागि चाहिँ गृह मन्त्रालयले उपसमिति नै गठन गरेको छ।
यसले राजनीतिक रूप पनि लिन थालेको जस्तो देखिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस, त्यसैगरी अर्को दल राप्रपा लगायतले यसको छानबिन हुनुपर्ने माग गरेका छन्। त्यसै गरेर आम सर्वसाधारणको तहबाट पनि यसलाई निष्पक्ष छानबिन गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउनुपर्ने माग उठेपछि बल्ल यसमा सरकारले चासो देखाएको हो। र हामी अब यही खबर विस्तृतमा राख्दैछौँ।
पक्कै पनि।
सुर्खेतमा गाईगोरु मारिएको घटनाको विषयमा गृह मन्त्रालयले चासो देखाएको छ। गृह मन्त्रालयले आज घटनाको छानबिन गर्न उपसचिव सागरमणि पाठकको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिलाई 15 दिनको समय दिएर घटनाको अध्ययन गरी दोषीलाई कारबाहीको सिफारिस गर्ने जिम्मेवारी दिइएको छ। गौहत्यालाई गम्भीर अपराध भन्दै मन्त्रालयले दोषीलाई हदैसम्मको कारबाही गर्ने पनि जनाएको छ। नेपालगञ्जको कान्जी हाउसबाट दैलेखको श्रीनाथ लैजान लागि गाई गोरु र बाछा बाछी मध्ये 24वटा गाईगोरु सुर्खेतको वीरेन्द्रनगर 11 स्थित बिउरेनी खोलामा मृत अवस्थामा फेला परेका थिए। त्यहाँ छाडिएका अन्य गाईगोरु भने नेपालगञ्ज नगरपालिकाले शनिबार फिर्ता लगेको छ। गाईगोरु जङ्गलमा छाड्ने ट्रक र चालक प्रहरीको नियन्त्रणमा छन्। घटनाको देशभरबाट विरोध भइरहेको छ। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस, राप्रपा लगायतका दलले पनि सो घटनाको छानबिनको माग गरेका छन्। यसैबीच सुर्खेतमा गाई मारिएको घटनाको चौतर्फी विरोध भएपछि नेपालगञ्ज उपमहानगरपालिकाले जङ्गलमा छाडिएका गाई फिर्ता ल्याएको छ। सुर्खेतको कटकुवा जङ्गलमा बेवारिसे छाडिएका गाई उपमहानगरले नेपालगञ्ज ल्याएको हो। स्थानीय प्रशासनको समन्वयमा वीरेन्द्रनगर नगरपालिकाले बेवारिसे छाडिएका गाईलाई शनिबारदेखि नेपालगञ्ज फिर्ता पठाउन थालेको हो। पशु स्वास्थ्य चिकित्सकको टोलीले घाइते अवस्थामा भेटिएका गाईको उपचार गरिरहेका छन्। उपचारपछि ती गाईलाई पनि नेपालगञ्ज पठाइने बताइएको छ। मरेका गाईको परीक्षण रिपोर्टपछि मात्रै हत्या भएको नभएको यकिन हुने प्रहरीले जनाएको छ। र यो विषयमा थप जानकारी दिनका लागि यति बेला नेपालगञ्जबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता दुर्गा रोकाया। दुर्गा, अलपत्र छाडिएका गाई नेपालगञ्ज उपमहानगरपालिकाले आजबाट फिर्ता ल्याउन थालेको भनिएको छ। सबैभन्दा पहिले कति गाई फिर्ता ल्याइयो, कति ल्याउन बाँकी छन्, यो विषयमा जानकारी गराउनुहोस्।
गौतम, बिहिबार मात्रै नेपालगञ्जबाट दैलेखतर्फ लिँदै गरेका गाई हत्या हो या चाहिँ मरेका गाई हुन्, ती गाई चाहिँ बिउरेनी खोला र कटकुवा भन्ने ठाउँमा चाहिँ फालिएको अवस्थामा गाई फेला परेका थिए। अहिलेसम्म 32वटा गाई मरिसकेको भन्ने हामीलाई सुर्खेतका प्रहरी नायब उपरीक्षक रवि रावलले जानकारी गराउनु भएको छ भने खास गरी त्यहाँ रहेका यताबाट 291वटा गाई 8वटा ट्रकमा हालेर लगिएको थियो र अहिले चाहिँ 167वटा गाई चाहिँ फिर्ता पठाइसकिएको भनिएको छ भने त्यसमा 6वटा गाई पनि घाइते पनि पठाइएको छ र 32वटा अहिलेसम्म मरिसकेका छन् र ती मरेका गाईको चाहिँ पोस्टमार्टम भइसकेको र पोस्टमार्टमको रिपोर्ट चाहिँ आइ नसकेकाले चाहिँ यो हत्या हो या चाहिँ मरेका गाईहरू फालिएका हुन् भन्ने कुरा पछि मात्रै थाहा हुने हामीले जानकारी पाएका छौँ गौतम। त्यस्तै गरी 6 जनालाई चाहिँ नियन्त्रणमा लगिएको छ र 5वटा ट्रक पनि सुर्खेत प्रहरीले चाहिँ नियन्त्रणमा लिएको छ। जुन नियन्त्रणमा लिएका व्यक्ति छन् 6 जना, उनीहरूको चाहिँ आज बिदा भएको कारणले चाहिँ भोलि म्याद थप गर्ने भनिएको छ र जसरी यो गाईको घटना बाहिर आयो र यो गाई मरेको घटनाले चाहिँ देशैव्यापी अहिले चाहिँ चर्चा पाएको छ र यो एकदमै दुखद खालको घटना, अप्रिय खालको घटना भयो भनेर चौतर्फी रूपमा आलोचना पनि भइरहेको अवस्थामा चाहिँ गृह मन्त्रालयले पनि एउटा छानबिन समिति बनाएको छ भन्ने सुनिएको छ।
दुर्गा, अब घटनाको 2 दिन भइसक्दा अझै पनि भएको के हो भनेर बाहिर आइसकेको छैन। सर्वसाधारणमा एक किसिमको आक्रोश छ। यद्यपि गृह मन्त्रालयले आज छानबिन समिति त बनाएको छ, त्यहाँ उपमहानगरपालिकाबाट पनि छानबिन हुने कुरो उठेको छ। खासमा यो घटना कसरी भयो र कसले गरायो, यसमा कतिले उपमहानगरपालिका आफैको संलग्नता भनेको छ, कतिले यो चाहिँ विभिन्न किसिमको हिंसा भड्काउने अथवा दङ्गा फैलाउने आशयले गरिएको हुन सक्ने भनेर पनि आशंका गरेका छन्। तपाईँ त्यहीँ बसेर खबर सङ्कलन गर्दै गर्दा तपाईँले यो 2 दिनको बिचमा के पाउनुभयो घटनाको बारेमा?
गौतम, यहाँले भने जस्तै खास गरी विभिन्न कोणले चाहिँ यसलाई हेरिएको छ। खास गरी अनुमानकै भरमा यसरी भन्न त मिल्दैन, तर नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र गाई छाडा चौपायाको जुन बिगबिगी छ, 1000 भन्दा बढी छाडा चौपाया अहिले पनि नगर क्षेत्रमा छन् भने जुन गाई दैलेख पठाइएको थियो ती गाई चाहिँ कान्जी हाउसमा राखिएका गाई हुन् र त्यहाँ लगेर कुनै ठाउँमा एक ठाउँमा राख्ने र त्यहाँ स्थानीय किसानहरूलाई चाहिँ ती गाईहरू वितरण गरिने भन्ने सोचका साथ जिल्ला प्रशासन कार्यालय बाँकेको पत्रका साथ नेपालगञ्ज उपमहानगरपालिकाले 8वटा ट्रक मगाएर 8वटा ट्रकमा हालेर ती गाई 291 गाई र केही बाछाहरू पनि थिए, दैलेखतर्फ पठाइएको थियो। यो चाहिँ अब ट्रकमै मरेका हुन्, मरिसकेपछि उनीहरूले त्यहाँ फालेका हुन् या चाहिँ ती गाईलाई त्यहाँबाट खसाइएको हो। त्यो जसरी अहिले पोस्टमार्टम भइसकेको र पोस्टमार्टमको रिपोर्ट आइ नसकेको भनिएको छ। प्रहरीले पनि यो विषयमा केही बताउन सकेको छैन। सुर्खेत प्रहरीले अघि मात्रै मेरो सुर्खेतका प्रहरी नायब उपरीक्षक रवि राहुलसँग कुरो भएको थियो। उहाँले पोस्टमार्टम पछि मात्रै यो कुरा भन्न सकिन्छ भनेर भनेको अवस्थाले चाहिँ अहिले एकछिन
गाईको मृत्युको बारेमा पोस्टमार्टम पछि भन्न सकिएला, तर अब गाई यति धेरै सङ्ख्यामा मरिसकेको छ, घाइते अवस्थामा धेरै सङ्ख्यामा भेटिएको छ, अहिलेसम्म 167 गाई फिर्ता ल्याइएको छ। यद्यपि नेपालगञ्जले जुन ठाउँका लागि भनेर गाई पठाएको थियो त्यो ठाउँमा नपुग्नु र सुर्खेतमा यसरी घाइते अथवा मृत अवस्थामा गाई भेटिनुको कमी कमजोरी कहाँनिर रह्यो? किन नेपालगञ्ज उपमहानगरपालिकाले अहिलेसम्म केही भन्न सकेन? किन प्रहरी प्रशासनले पनि यो कुरा आम सर्वसाधारणलाई बुझाउन सकेन? कहाँनिर कमजोरी भइरहेको छ?
पक्कै पनि गौतम, नेपालगञ्ज उपमहानगरपालिकाले पनि एउटा स्वतन्त्र नागरिक स्तरबाटै एउटा समिति बनाउन खोजिरहेको छ। समिति बनिसकेको अवस्था त छैन। आज दिनभर जसो नेपालगञ्ज उपमहानगरपालिकामा बैठकहरू बसेको, विभिन्न चरणका बैठकहरू भएको अवस्था हो। यो चाहिँ यकिन भन्नै नसकिने अवस्था कसरी भयो भने एक थरी के कुरा आइरहेछ भने त्यहाँ गाई लिँदा लिँदै गाई मरेको अवस्थामा फेला मरे र ती गाई मरेका गाईहरूलाई चाहिँ सम्बन्धित ठाउँमा सम्बन्धित निकायलाई जानकारी गराउनु पर्नेमा चाहिँ ती गाईलाई त्यहीँ खसालियो भन्ने पनि एक खालको कुरा आइरहेको छ। तर यो चाहिँ पुष्टि भएको कुरा होइन। पुष्टि होला भोलि प्रहरीले छानबिन गर्ला यसको। यद्यपि अहिले जुन मरेका गाई छन् ती गाईको चाहिँ सुर्खेत स्थित वीरेन्द्रनगर नगरपालिकाले चाहिँ व्यवस्थापन गर्न खोजिरहेको छ भन्ने हामीलाई सुर्खेत प्रहरीले जानकारी गराएको छ भने यो जसरी छानबिन समिति बनिरहेको छ गृह मन्त्रालयको, त्यो छानबिन समितिले पनि यसको रिपोर्ट बाहिर ल्याउला भने यता नेपालगञ्ज उपमहानगरपालिकाले पनि गहन रूपमा यसको छानबिन गर्ने र नागरिक स्तरबाटै समिति बनाउने भनिएको छ। अहिले त्यसै भन्न सकिन्न के भएको भनेर।
हुन्छ, जानकारीका लागि धन्यवाद दुर्गा। उहाँ हुनुहुन्थ्यो संवाददाता दुर्गा रोकाया नेपालगञ्जबाट हामीलाई गाई मारिएको र गाई घाइते अवस्थामा भेटिएपछि नेपालगञ्ज फिर्ता ल्याइएको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अझै पनि घटना कसरी भयो, कसले गरायो, को को संलग्न छन् भन्ने कुरा बाहिर आइसकेको छैन। यद्यपि अब सरकारले त्यसै गरी उपमहानगरपालिकाले पनि छानबिन गर्ने प्रतिबद्धता जनाएको छ। र सुशील, अब गाई मारिएको घटनापछि हामी नेपालले विभिन्न मुलुकसँग गरेको सन्धि सम्झौताको विषयमा कुराकानी गरौँ। नेपालले विभिन्न देशसँग गरेको सन्धि सम्झौता कहिले खारेजको माग उठ्छ, कहिले पुनरावलोकनको माग उठ्छ। यद्यपि अहिले के जानकारी बाहिर आएको छ भने नेपालले विभिन्न देशसँग गरेको सन्धि सम्झौताको सक्कलप्रति नेपालसँग नै नभएको र ती सन्धि सम्झौता बाहिर देशमा रहेको भन्ने खतरनाक जानकारी हामीले प्राप्त गरेका छौँ।
पक्कै पनि गौतम, र यो विभिन्न जानकारीहरू चाहिँ भइरहँदाखेरि विभिन्न अभिलेखहरू चाहिँ विभिन्न देशहरूमा हुँदाखेरि चाहिँ सरकारी तौरबाट यसको छानबिन सुरु हुने भनेर पनि भनिएको छ। अब लागौँ यसै सम्बन्धी खबरतर्फ। नेपालले विभिन्न मुलुकसँग गरेका सन्धि सम्झौताको सक्कल प्रति विदेशीहरूसँग रहेको पाइएको छ। सरकारी अभिलेखमा नभएका सम्झौताहरू बेलायत लगायतका देशमा पुगेको देखिएपछि त्यसको सरकारी तवरबाटै खोजी सुरु भएको छ।
सन् 1816मा भएको सुगौली सन्धि, सन् 1950को शान्ति तथा मैत्री सन्धि र विभिन्न कालखण्डका नेपालका नक्साहरू सरकारी अभिलेखमा नभेटिएपछि ती कहाँ होलान् भनेर चौतर्फी चासो बढेको छ।
अभिलेखालयमा सुरक्षित हुनुपर्नेमा कतिपय सन्धि तथा सम्झौताहरू हराएको तथा भएका पनि छरपष्ट र व्यवस्थित नभएको पाइएपछि त्यसको खोजी सुरु गरिएको छ। परराष्ट्र मन्त्रालयको आग्रहमा कानुन मन्त्रालयले पछिल्लो समय यस्ता दस्तावेजको खोजी गरिरहेको छ।
राष्ट्रिय सभाको सरकारी आश्वासन समितिले यो के के दस्तावेज छ भन्ने हिसाबले हामीलाई लेखेर पठाएपछि हामीले यहाँ खोजी गरेका छौँ। सम्मको खोजीमा हामी कहाँ यो कुनै तरिकाले हस्तान्तरण भएको, किनभने कानुन मन्त्रालय स्थापना हुनुभन्दा अगाडिको धेरै राजपत्रै प्रकाशन हुनुभन्दा अगाडिका विषय हुने नि, त्यो कतैबाट हस्तान्तरण भएको थियो कि के भनेर हामी खोजी गरिरहेका छौँ। अहिलेसम्मबाट केही थाहा भएको छैन, हामीसँग प्राप्त भएको छैन।
राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले गरेको अध्ययनले समेत ऐतिहासिक महत्त्वका दस्तावेजको खोजी, संरक्षण र व्यवस्थित गर्न सरकारको ध्यान नै नपुगेको देखाएको छ। सुगौली सन्धि, 1950को सन्धि र ग्रेटर नेपालको नक्सा समेत नेपाल सरकारसँग नरहेको खुलासा भएको छ। विज्ञहरू भने नेपालमा यस्ता महत्त्वपूर्ण दस्तावेज सरकारी निकायकै मिलेमहत्वमा विदेश पुगेको दावी गर्छन्। नेपाल भारतबीच गरिएको 1950को शान्ति मैत्री सन्धिको सकल दस्तावेज बेलायतको पब्लिक रेकर्ड अफिस क्युई गार्डनमा रहेको बताइन्छ।
पब्लिक रेकर्ड अफिसमा गएँ, गएर त्यहाँ खोजी नोती गरेँ। गर्दाखेरि त्यहाँको क्युरेटरले के भन्यो भने एउटा सन्धि त छ, हेर्नुपर्छ भनेर उसले हेऱ्यो। हेरेपछि ल सन्धि रहेछ भनेर मलाई देखायो। त्यो चाहिँ सन् 1950 को शान्ति मैत्री सन्धि रहेछ, सक्कल प्रति रहेछ। हेर्नुहोस् अब।
ऐतिहासिक तथा राष्ट्रिय महत्त्वका अभिलेखहरू कुन कहाँ छन् भन्ने प्रश्न छैन, तर शान्ति मैत्री सन्धि जस्तै अन्य कागजातहरू पनि सरकारी निकायबाटै विदेश पुगेको अनुमान छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले समेत 1984 पछिका महत्त्वपूर्ण सन्धि सम्झौताका दस्तावेज खोज्दा भेटिने भए पनि त्यस अघिका दस्तावेज यकिन गर्न नसकिने जनाएको छ।
हामीसँग 1984 पछिका सबै कम्प्लिट लिस्ट छ। अब ऐनहरू त राजपत्रमै आइसकेका छन् सबै धेरै, तथापि हामीसँग त्यसको पनि अभिलेख छ। तर यो तपाईँले भन्नुभयो 1950 को सन्धि चाहिँ को अभिलेख हामीसँग भेटिया छैन। अब कहीँ त्यतिखेरको प्रबन्ध अनुसार कहाँ हुनुपर्ने हो, सम्बन्धित निकायहरू बसेर खोजी गर्नुपर्ने चाहिँ देखाएको छु मैले।
विक्रम सम्वत 2010 पछिका दस्तावेज कानुन मन्त्रालयले खोजी गरे पनि त्यस अघिका दस्तावेजमा सरकारी निकायले नै चासो देखाएको छैन। पछिल्लो समय संसदीय समितिले महत्त्वपूर्ण दस्तावेज नभएको जानकारी गराएपछि भने गृह, परराष्ट्र र कानुन लगायतका 6वटा मन्त्रालयले त्यसमा चासो देखाएका छन्। बेलायत र भारतका लाइब्रेरीमा समेत दस्तावेज खोजको तयारी भइरहेको छ। राष्ट्रिय सरकारका महत्त्वपूर्ण दस्तावेज व्यवस्थित र सुरक्षित अवस्थामा हुनुपर्नेमा नभेटिनुलाई शङ्कास्पद मानिएको छ। क्यामेरामा विपिन अर्यालको साथमा सरोज पौडेल, काठमाडौँ।
आत्महत्या दुरुत्साहन सम्बन्धी कानुन स्पष्ट नहुँदा कार्यान्वयनमा जटिलता देखिएको छ। मुलुकी अपराध संहिता 2074 मार्फत पहिलो पटक आत्महत्या दुरुत्साहन सम्बन्धी कानुनको व्यवस्था गरिए पनि प्रष्ट व्याख्या भने अझै हुन सकेको छैन।
एक वर्षअघि कार्यान्वयनमा आएको मुल्की अपराध संहिता 2074 को 185 दफाको उपदफा 1 मा आत्महत्याका लागि दुरुत्साहन गर्न नहुने र सोही दफाको उपदफा 2 मा दुरुत्साहन गरेमा हुने कारबाही सम्बन्धी व्यवस्था उल्लेख छ। तर ऐनमा कस्तो अवस्थालाई आत्महत्या दुरुत्साहन भन्ने बारे प्रष्ट व्याख्या गरिएको छैन। न त अहिलेसम्म मुलुकी अपराध संहिता कार्यान्वयन गर्न आवश्यक कार्यविधि नै बनाइएको छ, जसका कारण कार्यान्वयनमा अन्यल देखिएको छ।
एकदमै ठुलो समस्या देख्छु, किनकि दुरुत्साहन भन्ने यदि शब्दलाई हामीले प्रपरली अहिले समस्या भएको दुरुत्साहनमै हो। यसलाई ऐनमा म त के भन्छु तपाईँको, ऐनमा यसलाई कुनै न कुनै रूपमा परिवर्तन गर्नैपर्छ, यो शब्दलाई नै परिवर्तन गर्नुपर्छ। भएन भनेपछि यो अल्टिमेटली तपाईँको जति पनि मुद्दाको कुराहरू गरेँ नि, त्यो मुद्दा बढ्दै गएपछि के हो, उजुरी त जाने पुलिसमा हो, समस्या अल्टिमेटली झेल्नुपर्ने पुलिसले हो।
नेपालमा आत्महत्या दुरुत्साहन सम्बन्धी कानुनको अभ्यास नयाँ मानिन्छ। आत्महत्या दुरुत्साहन सम्बन्धी उजुरी पहिले प्रहरीकोमा जाने र प्रहरीले मुद्दा अघि बढाउने गरेकाले यस सम्बन्धी कानुनको प्रयोगमा प्रहरी बढी संवेदनशील हुनुपर्ने कानुनविदको भनाइ छ।
यो कानुनको प्रयोग नयाँ हो हाम्रो लागि पनि, र यस्ता कानुनको प्रयोग गर्दाखेरि र यसका अनुसन्धान गर्दाखेरि प्रहरीले संवेदनशील हुन जरुरी छ। किनभने कुनै व्यक्तिले कसैसँग एकदम आवेगमा रिसमा कुनै कुरा लागेको छ, उसलाई त्यस कारणले डिप्रेसनमा पनि गयो र ऊ मर्ने समयको परिस्थितिमा पुग्यो भने वास्तविकता पत्ता नलाग्न सक्छ।
मुलुकी अपराध संहिता लागू भएपछि प्रहरी र सरकारी वकिल दुवैको उपस्थितिमा आरोपीको बयान लिने गरिएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो एक वर्षको अवधिमा आत्महत्या दुरुत्साहनका 133वटा मुद्दा अदालतमा दर्ता भइसकेका छन्। धेरैजसो मुद्दामा आरोपी धरौटीमा छुट्ने गरेको तथा केहीमा आरोपीलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने गरेको देखिन्छ। आत्महत्या गर्न बाध्य बनाउने अवस्थाको सृजना गरेमा 5 वर्ष कैद र 50,000 जरिवाना हुने कानुनी व्यवस्था छ।
काठमाडौँ उपत्यकामा पछिल्लो केही वर्षदेखि डुबानको समस्या देखिन थालेको छ। खोला अतिक्रमण र वर्षाको पानीको उचित निकास नहुँदा राजधानीवासीले वर्षायाममा ठुलै क्षति बेहोर्नु परेको छ।
दृश्य हो काठमाडौँ महानगरपालिका 15 स्थित वनस्थलीको। शनिबार राति भएको वर्षाका कारण वनस्थलीका यी 40 घर डुबानमा परेका हुन्। वनस्थलीका यी घर डुबानमा परेको यो पहिलो पटक भने होइन। केही घण्टाको वर्षाले पनि यो क्षेत्र डुबानमा पर्ने गरेको छ।
जग्गा जमिनको काम गर्ने मान्छेहरूले चाहिँ त्यहाँ हिम पाइप राखिदियो। हिम पाइप राखेपछि त्यो खोलामा हिम पाइप राखेर खोलामा पानी जान्छ जाँदैन। त्यो हिम पाइपले ओभरफ्लो भएर चाहिँ बाहिर जानुपर्ने, त्यो पनि जान नसकेर अर्कोको चाहिँ वाल पनि फुटाल्यो। त्यो वाल फुटाएर यो पानी यहीँ आयो।
केही वर्ष अघिसम्म मात्र यहाँबाट बादशाह खोला बग्ने गर्थ्यो। अरू बेला खोलामा खासै पानी नभए पनि वर्षायाममा यो खोला भरिएको हुन्थ्यो। तर खोलामा ह्युम पाइप राखेर बाटो बनाएपछि वर्षामा सधैँ समस्या आउने गरेको स्थानीयवासीको भनाइ छ।
पानी पऱ्यो भने हामी दौडेर स्कुलबाट फर्केर आउनुपर्ने हुन्छ। काम छोडी छोडी आउनुपर्ने हुन्छ कि बच्चाहरूको लागि। कहिले बच्चाहरूको लागि बाहिरै बाहिरै बस्नुपर्ने हुन्छ। बच्चाहरू कसरी आउँछ जहिले पिर हुन्छ। पानी अलिकति बस्करी पऱ्यो भने त एकदमै एकदमै अब अफिस नै हेरौँ कि घर नै हेरौँ हुन्छ।
खोला अतिक्रमण र ढल निकासको उचित व्यवस्था नहुँदा वनस्थलीवासीले पटक पटक डुबानको समस्या बेहोर्नु परेको छ। खोलाको पानी घरमा प्रवेश गर्दा भएको क्षतिबारे जानकारी गराउँदा पनि जनप्रतिनिधिले वास्ता नगरेको स्थानीयवासीको भनाइ छ।
अहिले एक हप्ता पनि बितेको छैन, अहिले एक हप्तामा दुईचोटि आइसक्यो। हेर्नु न, यहाँ सबै घरमा यो भएर सबै डुब्छ।
काठमाडौँको वनस्थली मात्र होइन, केही दिन अघि कलङ्की र नक्खु आसपासका क्षेत्रमा समेत यस्तै समस्या देखिएको थियो। राजधानी बाहिरको अवस्था पनि उस्तै छ। साना र ठुला खोला अतिक्रमण गरी बस्तीको विकास गर्दा नेपालीले वर्षेनी ठुलो परिमाणमा धनजनको क्षति बेहोर्नु परेको छ। क्यामेरामा विपिन अर्यालको साथमा सरोज पौडेल, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सुर्खेतमा गाई गोरु मारिएको घटनाको चौतर्फी विरोध, छानबिनका लागि गृह मन्त्रालयले गरियो समिति गठन।
ऐतिहासिक सन्धि सम्झौता सरकारी अभिलेखालयबाटै गायब, कतिपय दस्तावेज विदेशमा पुगिसकेको दावी।
अहिलेसम्मबाट केही थाहा भएको छैन, हामीसँग प्राप्त भएको छैन।
अनलाइन मार्फत सामान खरिद गर्दा ठगिने क्रम बढ्यो, नियमनका लागि कानुन बनाउने सरकारको तयारी।
मेटेरियल नै फरक आउँछ के, मेटेरियल हुँदै हुँदैन त्यो।
ढल निकास व्यवस्थित हुन नसक्दा राजधानीवासी हैरान, सामान्य पानी पर्दा समेत डुबानको समस्या।
अर्कोको चाहिँ वाल पनि फुटाल्यो, त्यो वाल फुटाएर यो पानी यहीँ आयो।
भारतको आसाममा राष्ट्रिय नागरिक रजिस्ट्रार सार्वजनिक, 19 लाख भन्दा बढीको नाम सूची बाहिर।
13औं सागका लागि 22 उसु खेलाडी छनौट, स्वर्णधारी निमा घरती मगरले लगातार दोस्रो स्वर्णको लागि दावेदारी प्रस्तुत गर्ने।
र अन्डर 15 साफ च्याम्पियनसिपको उपाधि भारतलाई, नेपाल 7-0 को लज्जास्पद नतिजामा पराजय। गौतम, काठमाडौँको भ्रिकुटी मण्डपमा चाहिँ गत मङ्गलबारदेखि सुरु भएको नाडा अटो सोको आज पाँचौं दिन रहेको छ र आज पाँचौं दिनसम्म आइपुग्दा पनि विभिन्न 45,000 भन्दा बढी अवलोकनकर्ताहरूले चाहिँ त्यहाँ अवलोकन गरिसकेका छन्।
अवलोकनकर्ताको भिडलाई नै लक्षित गरेर विभिन्न मोटर कम्पनीहरूले नयाँ नयाँ गाडीका मोडलहरू पनि सार्वजनिक गरिरहेका छन्।
पक्कै पनि
अब यसै सम्बन्धी खबर विस्तृतमा। यस वर्षको नाडा अटो सो मार्फत महिन्द्रा कम्पनीको आधिकारिक विक्रेता अग्नि ग्रुपले दुईवटा नयाँ उत्पादन सार्वजनिक गरेको छ। कम्पनीले XUV 300 र मराजो सार्वजनिक गरेको हो।
नाडा अटो सोको 14औं संस्करणमा महिन्द्रा कम्पनीको दुई नयाँ उत्पादन सार्वजनिक भएका छन्। कम्पनीले प्रदर्शनी मार्फत बहुप्रतीक्षित XUV 300 र मराजो पहिलो पटक नेपाली बजारमा सार्वजनिक गरेको हो।
महिन्द्रा XUV 300 चाहिँ हामीले बेसिकली अलिक टार्गेट कस्टमर भनेको जसले हाम्रो ह्याचब्याक या सेडान गाडी चलाइराख्नु भएको छ अहिले, उहाँहरूले अपग्रेड गर्न चाहनुहुन्छ भने त्यस्तो कस्टमरहरूलाई टार्गेट गरेर एउटा कम्प्याक्ट एसयुभी बनाएको हो होइन। फिचरहरू बढी हाइलाइटेड छ, फर्स्ट इन क्लास सेगमेन्ट भनेर थुप्रै फिचर्सहरू दिएको छ, जस्तै फ्रन्ट पार्किङ सेन्सर दिएको छ, त्यस्तै हिटेड ORVM छ, हाम्रो एयरब्याग मात्रै 7वटा दिएको छ। 7वटामा तपाईँको अरू कुनै गाडीमा लेग स्पेसमा चाहिँ एयरब्याग दिएको हुँदैन, हामीले त्यहाँ पनि एयरब्याग दिएको छ यो गाडीमा। अरू कम्प्याक्ट एसयुभीमा भन्दा यसमा will base एकदम राम्रो छ, बुट स्पेसहरू पनि राम्रो दिएको छ, माइलेज राम्रो छ कम्पेरिटिभली। सबैभन्दा राम्रो कुरा भनेको हाम्रो नेटवर्क एकदमै राम्रो छ। सातै प्रदेशभित्र हाम्रो नेटवर्कहरू राम्रो भएकोले तपाईँलाई भोलि किनिसकेपछि सर्भिसिङमा केही प्रब्लम हुनेवाला छैन।
गाडी राम्रो छ। अहिलेको मार्केटमा चाहिँ अब हामीलाई यस्तै गाडीहरू चढ्नुपर्ने हुन्छ। अब यसमा चाहिँ फङ्सनहरू भनेको जुन युजहरू गरिन्छ त्यो सबै चिजहरू अहिले एडभान्स छ।
माराजोको हामीले अघि भने जस्तै यो अलि हामीले टुरिज्म सेक्टरमा टार्गेट गरेर लन्च गरेको गाडी हो होइन। यसको पनि अब तपाईँको क्लियरेन्सदेखि लिएर फिचर्सहरू first in class segment भनेर थुप्रै फिचर्सहरू दिएको छ। एयरब्याग दुईवटा छ होइन, स्टेरिङमा तपाईँको कन्ट्रोलहरू दिएको छ, अनि तपाईँको माइक्रो हाइब्रिड सिस्टम दिएको हुन्छ, जसले गर्दा सिट क्षमता यसको डब्लु दुईवटा हाम्रो यसको दुईवटा भेरिएन्टमा चाहिँ M6मा चाहिँ 7 सिटर्स छ भने अलिकति तपाईँको क्याप्टेन सिट राखेर अलिक प्रिमियम वेले बनाएको छ भने टप लो भेरिएन्टकोमा चाहिँ M8मा चाहिँ तपाईँको 8 सिटर्स छ क्यापासिटी। क्लियरेन्स राम्रो छ यो गाडीको। जस हाम्रो यो टुरिज्म सेक्टरको लागि चाहिँ अलि बेस्ट इन क्लास सेगमेन्ट नै गाडी हो भन्नु पर्ला।
यस वर्षको नाडा अटो सोमा महिन्द्राको स्टल पनि आकर्षणको केन्द्र बनेको छ। महिन्द्राले दुईवटा, एउटा XUV 300 र मराजो नेपाली बजारमा पहिलो पटक भित्राएको छ र यो दुईटा गाडीहरूको अवलोकन गर्नका लागि आगन्तुकहरू निकै घुइँचो लाग्ने गर्दछन्। क्यामेरा पर्सन प्रभात थापाको साथमा जीवन लिम्बू, भ्रिकुटी मण्डप, काठमाडौँ।
विशेष गरी सहरी क्षेत्रमा कार्यव्यस्तता बढ्दै गएपछि मानिसहरू किनमेलका लागि अनलाइन सपिङतर्फ आकर्षित हुँदै गएका छन्। तर पछिल्लो समय अनलाइन सपिङ मार्फत खरिद गर्दा ठगिएको गुनासो उपभोक्ताले गर्न थालेका छन्। उपभोक्ताको गुनासोलाई सम्बोधन गर्नकै लागि सरकारले पनि अनलाइन प्रणाली नियमनका लागि कानुन बनाउने तयारी गरेको छ।
किनमेलका लागि बजार चहार्नु पर्ने बाध्यतालाई आजभोलि अनलाइन सपिङले सहज बनाउँदै लगेको छ। कम्प्युटर तथा मोबाइल प्रयोग गरेर अर्डरको भरमा रोजेको सामान घरमै ल्याइदिने सुविधा विभिन्न अनलाइन सपिङ साइटहरूले दिएपछि खरिदकर्तालाई पनि सहज भएको छ। तर पछिल्लो समय च्याउझै उम्रेका कतिपय अनलाइनले ग्राहकलाई ठगी गरेको गुनासो आउन थालेको छ।
मैले एकचोटि चाहिँ साडी मगाएको थिएँ अनलाइन। हेर्दाखेरि त एकदमै राम्रो थियो अनलाइन हेर्दाखेरि त, तर घरमा ल्याउँदाखेरि त त्यो एकदमै क्वालिटीलेस, मैले त रिटर्नै गरिदिएँ।
लेहेङ्गा मगाएको थिएँ, त्योभन्दा अगाडि पनि सर्ट्सहरू मगाएको थिएँ है। कुनै कुनै चाहिँ राम्रै लागेको थियो, तर पछि चाहिँ अब प्राइसमा डिफ्रेन्सहरू धेरै देखेँ कि पछि मार्केटमै गएर बुझ्दाखेरि चाहिँ प्राइसमा चाहिँ 100-150 नै फरक देखेँ। अनि त्यस पछाडि लेहेङ्गामा चाहिँ अलिकति सेटिस्फ्याक्सन के नाइ भन्दाखेरि पिक्चरमा देख्दाखेरि अलि एकदम राम्रो थियो होइन, ल्याइसकेपछि चाहिँ अलिकति अलिकति डिफ्रेन्स लाग्यो कलर्समा चाहिँ होइन।
कुर्ताहरू, साडीहरू, सनग्लासेसहरू मगाइन्छ होइन, भन्दाखेरि चाहिँ डिजाइन पनि यस्तो राम्रो देखाउँछ, क्वालिटी आउँदाखेरि चाहिँ मेटेरियल नै फरक आउँछ के, मेटेरियल हुँदै हुँदैन त्यो।
ठगीको गुनासो आइरहेको भए पनि विभिन्न अनलाइन सपिङ साइटहरू यसलाई स्वीकार्न तयार छैनन्। तर विश्व समुदायले नै स्वीकारिसकेको अनलाइन कारोबारलाई सरकारले नियमन भने गर्नुपर्ने उनीहरूको भनाइ छ।
टेक्नोलोजीले ल्याएको यो अपर्च्युनिटी हो र अपर्च्युनिटीसँग च्यालेन्ज आउँछै आउँछ, किनभने where there is opportunity there is challenges. तर त्यो च्यालेन्जेसलाई चाहिँ हामीभन्दा पहिलाको देशहरू, हामीभन्दा अगाडि बढेका देशहरूले कसरी एड्रेस गरेको छ त्यसलाई हेरेर उहाँहरूले सिकेको चिजलाई त्यसमाथि टेकेर हामीले कुनै लज र रेगुलेसन चाहिँ यसलाई प्रोत्साहन गर्ने हिसाबले ल्याउनुपर्छ भन्ने।
उजुरी या गुनासोको यकिन तथ्याङ्क नभए पनि सर्वसाधारणको गुनासो आउन थालेपछि सरकारले अनलाइन सपिङलाई कानुनी दायरामा ल्याउने तयारी थालेको छ।
कहिलेकाहीँ हामीले कारबाहीको दायराभित्र ल्याएका पनि छन् त्यस्ताहरूलाई, होइन। फर्निचरको विषयमा हामी कहाँ परेको थियो, त्यो विषयमा हामीले चाहिँ हेरेका छौँ। र अब हामी यसलाई वृहत तरिकाले एउटा स्टेक होल्डर्सहरूसँग पनि हामी छलफल गर्छौँ र एउटा चाहिँ मन्त्रालय चाहिँ हाम्रो लाइन मिनिस्ट्री मन्त्रालयसँग हामीले चाहिँ फेरि अनुमति लिन्छौँ र कस्ता कस्ता व्यवसायहरूलाई अनलाइन सपिङमा कसरी चाहिँ इन्क्लुड गर्ने र तिनलाई कहाँ रजिस्ट्रेसन गर्ने र तिनीहरूलाई कसरी अगाडि बढाउने, पेमेन्टको कुरा भयो, सपिङको मात्रै कुरा भएन, पेमेन्टको कुरा भयो, अनलाइन पेमेन्ट कसरी व्यवस्था गर्ने र त्यसलाई कानुनको दायरामा फ्रेमवर्कभित्र ल्याउने भनेर हाम्रो मन्त्रालय पनि यसमा गम्भीर छ।
विद्युतीय माध्यमहरू प्रयोग गरेर गरिने कारोबार आफैमा आधुनिक र समयानुकूल रहेको छ। यसले उपभोक्तालाई सुविधा पनि दिएको छ, जुन अत्यन्तै राम्रो पाटो हो। तर अनलाइन सपिङ कारोबारलाई समय सापेक्ष व्यवस्थापन गर्न पनि उत्तिकै आवश्यक देखिन्छ।
बाँकेको कोहलपुर स्थित सडक छेउमा बनाइएको बारले व्यापारमा असर परेको भन्दै व्यापारीले काट्न सुरु गरेका छन्। आफ्नो पसल अगाडि बाटो बन्द गरेको भन्दै केही ठाउँमा व्यापारीहरूले फलामको डन्डी काटेका हुन्।
सरकारी सम्पत्तिलाई छेडछाड गर्दा यहाँको स्थानीय सरकार पनि मौन छ र सडक विभागले पनि नदेखेको जस्तै गरी बसिरहेको हामीले पाएका छौँ।
व्यावसायिक हकहितका लागि भन्दै कोहलपुर उद्योग वाणिज्य सङ्घको नेतृत्वमा सडकमा बनाइएका रेलिङहरू मनपरी रूपमा काटिएका छन्। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको 4 लेनको सडकको कोहलपुर स्थित नेपाल टेलिभिजन रोडदेखि विद्युत रोडसम्मका रेलिङहरू काटिएका हुन्।
तपाईँहरू को यहाँ राति आएर काट्छन्? को तपाईँहरू? थापै थापै नसोधिकन काट्छन्, हल्ला गरेको मान्छे काट्छन्।
सडकमा लगाइएका रेलिङ काट्ने कार्य गैर कानुनी र दण्डनीय भए पनि काट्नेहरू कारबाहीको दायरामा आएका छैनन्। स्थानीयले समेत व्यापारको नाममा सडक पूर्वाधार नष्ट गरेको भन्दै असन्तुष्टि जनाएका छन्। प्राय रेलिङहरू रातिको समयमा काटिएका छन्।
एडिबीको चाहिँ योजनामा यी बनेका चाहिँ सडक हुन्, अन्तर्राष्ट्रिय यो मापदण्डको बाटो हो। अन्तर्राष्ट्रिय मापदण्डको बाटो चाहिँ नि उनीहरूले काट्नु चाहिँ यो चाहिँ नि ठिक कुरा होइन। चाहिँ नि सम्बन्धित निकायसित चाहिँ नि इजाजत नलिकन उनीहरूले काटेको, यो गलत गैर कानुनी रूपमा चाहिँ काटेको हो। यसलाई कारवाही हुनुपर्छ।
अर्बौं लगानीमा तयार भएको सडक पूर्वाधार धमाधम नष्ट गरिँदा पनि स्थानीय सरकार र प्रहरी प्रशासनले त्यसमा चासो देखाएको छैन। रेलिङ हटाउनु उपयुक्त नभएको जनप्रतिनिधिहरूको पनि भनाइरहेको छ।
नगर कार्यपालिकाको मिटिङबाट यो निर्णय नभएको कारणले त्यसभन्दा बाहिर गरिएको सम्पर्क सम्झौता समन्वय अब नगर प्रमुखज्यूसँग उपप्रमुखज्यूसँग सर्वपक्षीय सर्वदलीय कुनै भेला बैठकबाट भएको होला, तर नगर कार्यपालिकाको बैठकबाट यो निर्णय भएको छैन, हामीलाई जानकारी छैन।
रेलिङ हटाउने कार्यको नेतृत्व गर्ने कोहलपुर उद्योग वाणिज्य सङ्घ स्थानीय व्यापारी र व्यवसायीहरूको हकहितका लागि रेलिङ हटाइएको बताउँछन्।
कोहलपुर क्षेत्रमा रहेको यो रेलिङ हाम्रो व्यावसायिक हकहितको लागि व्यवसायीहरूको अनुरोधमा कोहलपुर नगरपालिका र सडक कार्यालयसँग समन्वय गरेर हामी सबैको चाहिँ सहमतिमा यसलाई चाहिँ हामीले चाहिँ काटेका हौँ।
रेलिङ हटाउन कोहलपुर नगरपालिकाकी कार्यवाहक प्रमुख सन्जु कुमारी चौधरीले नै समर्थन दिएको उद्योग वाणिज्य सङ्घको दावी छ। सरोकारवाला निकायकै सहमतिमा रेलिङ हटाइएको दावी उद्योगी व्यवसायीले गरे पनि त्यसको लिखित प्रमाण भने कतै भेटिएको छैन। डिभिजन सडक कार्यालयले समेत रेलिङ हटाइएकोमा अनभिज्ञता प्रकट गर्दै दोषीलाई कारबाही गर्ने प्रतिबद्धता जनाएको छ।
कसैले पनि अनुमति ल्याएको छैन। काटेको भन्ने इन्फर्मेसन पाएपछि हामीले तुरुन्तै साइट भिजिट गर्दा काटिएको अवस्था देखियो। त्यसपछि तुरुन्तै हामीले जिल्ला प्रशासन बाँकेलाई चाहिँ पत्र काटिसकेका छौँ। जोसुकैले काटेको भए पनि उनीहरूलाई कडाभन्दा कडा कारवाही होस्।
रेलिङ काटिएको विषयमा डिभिजन सडक कार्यालयले जिल्ला प्रशासन कार्यालय बाँकेसँग जानकारी माग गरेको छ। प्रशासनलाई पठाएको पत्रमा रेलिङ किन र कसरी काटिएको हो भन्ने विषयमा जानकारी दिन भनिएको छ।
रूपन्देहीको मर्चवारी गाउँपालिकामा 15वटा सामुदायिक विद्यालय र 5वटा मद्रसा सञ्चालित छन्। तर गाउँपालिकामा रहेका अधिकांश विद्यालयमा शिक्षक नहुँदा विद्यार्थीको पठन पाठन प्रभावित भएको छ।
रूपन्देहीका ग्रामीण क्षेत्रका विद्यालयहरूमा भौतिक संरचना, शिक्षक र शैक्षिक सामग्रीको अभाव प्राय सधैँ देखिन्छ। मर्चवारी गाउँपालिकाका विद्यालयहरूमा भने शिक्षककै अभावको अवस्था रहेको छ। मर्चवारी वडा नम्बर 2 मा सञ्चालित अमौवा माध्यमिक विद्यालयमा 568 विद्यार्थी अध्ययनरत छन्, तर विद्यालयमा प्राथमिक तहका 3 जना शिक्षकको मात्रै दरबन्दी रहेको छ। विद्यालय व्यवस्थापन समितिले शिक्षक नदिएर बालबालिकाको भविष्यमाथि सरकारले नै खेलवाड गरेको आरोप लगाएको छ।
साइन्समा पढ्ने विद्यार्थीको एउटा पाना खुले छैन राम्रोसित, शिक्षक नभएको कारणले। मैले दिनदिनै दरवाजा खटखटाइराखेको छु तर शिक्षक पाएको छैन।
प्राथमिक तहको दरबन्दीमा रहेका 3 जना शिक्षकले विद्यालयका 485 र बालबालिकामा 83 विद्यार्थीलाई स्तरीय शिक्षा दिने कुरा सम्भव नै देखिएको छैन। सोही गाउँपालिकाको 5 नम्बर वडामा रहेको जनता उच्च माध्यमिक विद्यालयको प्रावि तहमा 4 शिक्षक विस्थापित भएपछि समस्या भएको छ। 1100 विद्यार्थी रहेको विद्यालय 4 निजी स्रोतका शिक्षकको भरमा चलेको छ। वडा नम्बर 6 स्थित ठर्की माविमा शिक्षक अभावसँगै एउटै कोठामा 125 जना विद्यार्थी राखेर पढाउनु पर्ने बाध्यता छ।
विद्यार्थी सङ्ख्या बढी छ। विद्यार्थीको सङ्ख्या लगभग 1100 छ। मेरो विद्यालयमा शिक्षक अभाव छ, शिक्षक एकदम कम छन्। प्रावि दरबन्दी 5 जना, प्रावि राहतमा 2 जना, मावि अनुदान 1 जना, निमा अनुदान 1 जना र गाउँपालिका शिक्षक 4 जना मात्रै हो। बाल विकास 1 जना, सहयोगी 1 जना, कार्यालय सहायक 1 जना। शिक्षकको अभाव छ, विद्यार्थी सङ्ख्या बढी छन्, कोठाको पनि अभाव छ।
विद्यालयको अवस्था राम्रो नहुँदा भएका शिक्षकहरू पनि अन्यत्र जाने समस्या देखिएको छ। वडा नम्बर 3 मा रहेको मनराजी देवी माविको कक्षा 12 सम्म 1700 विद्यार्थी भए पनि सो अनुपातमा शिक्षक छैनन्। 7 नम्बर वडाको बगौलीमा रहेको बगौली माविले पनि शिक्षक अभाव भएकै कारण 1100 विद्यार्थीलाई राम्रोसँग पढाउन सकेको छैन।
भौतिक पूर्वाधार त अहिले बन्दैछ, लगभग लगभग अरू केही दुई चारवटा कोठा पाइयो भनेदेखि ठिकै हुन्छ। तर हाम्रो मेन समस्या के हो भनेदेखि विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षकको अभाव भएको देखिन्छ तथा विषयगत शिक्षक छैन। खासै गरेर यस क्षेत्रमा हाम्रो चाहिँ पढेलेखेका धेरै केटाहरू त छन्, तर स्तरयुक्त लाइसेन्स नभएर समस्या भएछ।
कोठामा विद्यार्थीहरूले बस्नलाई पुग्दैन अनि एबी सेक्सन गरेर चलाउनलाई पनि धेरै कोठाहरू छैनन्।
स्थानीय तहमा आएको बजेट शिक्षा क्षेत्रमा कम विनियोजन गर्दा पनि समस्या देखिएको छ। भौतिक पूर्वाधार लगायतका सबै क्षेत्रमा बजेट विनियोजन गर्नुपर्ने भएकाले जनप्रतिनिधि पनि शिक्षामा गरिएको लगानीप्रति सन्तुष्ट छैनन्।
विद्यालयमा प्रयास गरिरहेछु, त्यो छत लगाउनको लागि म प्रयास गरेको छु, अहिले ग्यारेज चलाउनको लागि प्रयास गरिरहेको छु। विद्यालयको लागि म धेरै सहयोग गरिरहेको छु, तर अरू गाउँपालिकाबाट थोडा थोडा भइरहेछ, ज्यादा भएको छैन।
पछिल्लो समय विभिन्न तहका लागि शिक्षक नियुक्ति गरिए पनि लामो समयदेखि शिक्षक अभाव झेल्दै आएका विद्यालयहरू समेत प्राथमिकतामा पर्न नसक्दा सामुदायिक विद्यालयको गुणस्तर खस्कँदै गएको छ। ललित पाण्डे, रूपन्देही।
सुशील, नेपालमा रहेका सरकारी विद्यालयमा शैक्षिक स्तर माथि उठेन भन्ने गुनासो आएपछि सरकारी विद्यालयहरूमा विद्यार्थीको चाप अत्यन्तै घटिरहेको छ। हरेक वर्ष तथ्याङ्कले त्यो देखाउँछ। यद्यपि यही बीचमा केही विद्यालयहरूले भने शैक्षिक स्तर उकास्न र आफ्नो शैक्षिक प्रणालीलाई प्रविधि मैत्री बनाउने प्रयासमा भने जुटिरहेका छन्।
पक्कै पनि गौतम, र यसरी प्रविधि मैत्री वातावरणमा चाहिँ पठन पाठन हुँदाखेरि विद्यार्थीको पढाइप्रतिको लगनशीलता पनि बढेर जाने देखिन्छ। अब लागौँ यसै सम्बन्धी प्रसङ्गतर्फ। भोजपुर नगरपालिका 12 टक्सारमा रहेको यशोधरा माध्यमिक विद्यालयले प्रविधि मैत्री शिक्षण सुरु गरेको छ। यसका लागि विद्यालयले कम्प्युटर ल्याबको स्थापना गरेको छ भने विद्यालयका 28 जना शिक्षक तथा कर्मचारीलाई ल्यापटप वितरण गरेको छ।
प्रविधिको विकास भएसँगै भोजपुर नगरपालिका 12 टक्सार स्थित यशोधरा माविले प्रविधि मैत्री शिक्षामा जोड दिएको हो। विद्यार्थीलाई व्यावहारिक ज्ञानको अलावा कम्प्युटर ज्ञान दिनको लागि यस्तो प्रविधिबाट शिक्षण सुरु गरेको हो। विद्यार्थीहरू पनि शिक्षा लिन उत्सुक देखिएका छन्। विद्यालयले प्रविधि मैत्री शिक्षालाई अझ प्रभावकारी बनाउन प्रदेश सरकारको 6,50,000 सहित 16,10,000 बराबरको ल्यापटप वितरण गरेको हो। यसले शिक्षण सिकाइमा सहयोग पुग्ने विद्यालयको विश्वास छ।
अझै ल्याबलाई सुधार गरेर शिक्षकको क्षमतामा विकास गरेर यसलाई आइसिटीमय बनाएर अगाडि बढ्ने कुरा छ र भविष्यमा स्मार्ट बोर्ड मार्फत शिक्षण सिकाइका क्रियाकलापहरू गर्ने पनि हाम्रो लक्ष्य रहेको छ।
विद्यालयको शिक्षण सुधारका लागि विद्यालय व्यवस्थापन समितिले चासो दिएको छ। जसअनुसार हर क्षेत्रको विकासका लागि सहयोगी निकायसँग समन्वयको काम गरिरहेको समितिले जानकारी दिएको छ।
यसलाई चाहिँ एउटा प्रविधिसँग जोडेर लानु अहिले आवश्यकता छ। त्यसको लागि हामीले चाहिँ एउटा अभिभावकको तर्फबाट अथवा विद्यालय व्यवस्थापन समितिको तर्फबाट हामीले शिक्षकहरूलाई अथवा विद्यार्थीहरूलाई अथवा विद्यालयलाई।
विद्यार्थीको शिक्षण सिकाइलाई ध्यानमा राख्दै विद्यालयले थालेको यस कामले शैक्षिक गुणस्तरमा सुधार आउने अपेक्षा अभिभावकले पनि राखेका छन्। प्रविधि मैत्री शिक्षाले विद्यार्थीलाई खोज गरेर अध्ययन गर्ने बानीको विकास गराउने र शिक्षकलाई पनि प्रविधिको माध्यमबाट शिक्षण गराउन सहज हुने अपेक्षा गरिएको छ। युवराज विष्ट, भोजपुर।
नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले सामाजिक सञ्जालमा आउने गलत सूचनाले पत्रकारिता क्षेत्रमा नै नयाँ चुनौती थपेको भन्दै संवेदनशील हुन सञ्चार माध्यमलाई आग्रह गरेका छन्। नेपाल आर्थिक पत्रकार समाजको अधिवेशनलाई आज सम्बोधन गर्दै उनले सामाजिक सञ्जालमा आउने गलत सूचनाले भ्रम सृजना गराउने काम गरेको बताएका हुन्। सामाजिक सञ्जालमा आएका सूचनालाई नै खबर मान्ने प्रवृत्ति बढ्दै जाँदा सञ्चार क्षेत्रको सही भूमिका नै छायामा पर्ने भन्दै गभर्नर नेपालले त्यसतर्फ सबै सञ्चारकर्मी र सञ्चार गृहले सावधानी अपनाउनु पर्ने बताएका हुन्।
डिजिटलाइजेसनले गलत न्युजलाई यसरी प्रचारमा ल्याइदिएको छ कि जसले गर्दाखेरि मान्छेलाई भ्रमात्मक रूपमा चाहिँ अगाडि बढ्नु एकदमै त्यो रूपमा देश नीतिगत कुराहरूदेखि लिएर नर्मल मान्छेको जीवन अत्यन्त जटिल पनि बनाइदिएको छ।
सामाजिक सरोकार तथा हित हुने र सरकारको नीतिमा परिवर्तन आउने खालका खबरलाई पत्रकारले प्राथमिकता दिनुपर्ने गभर्नर नेपालको भनाइ छ। नेपाली संरचनागत अझै पनि अत्याधुनिक सूचना प्रविधिसँग प्रतिस्पर्धी बन्न नसकेको टिप्पणी पनि उनले गरे। कार्यक्रममा सेजनका पूर्व अध्यक्ष प्रतीक प्रधानले आर्थिक पत्रकारिता बलियो रूपमा अघि बढ्नुपर्ने आवश्यकता औँल्याए। अधिवेशनले आगामी 2 वर्षका लागि सेजनको नयाँ नेतृत्व चयन गर्नेछ। चर्चित भारतीय गायिका अनुराधा पौडेल साङ्गीतिक साँझ राजधानीमा सम्पन्न भएको छ। भ्रमण वर्ष 2020लाई सफल बनाउने उद्देश्यका साथ शनिबार राजधानीस्थित प्रज्ञा भवनमा भएको उक्त कार्यक्रममा पर्यटन मन्त्री योगेश भट्टराईले गायिका पौड्याललाई स्वागत एवं सम्मान गरेका थिए। सरकारले सन् 2020लाई भ्रमण वर्षको रूपमा मनाउने घोषणा गरिसकेको छ। भ्रमण वर्षमा कम्तीमा 20 लाख पर्यटक नेपाल भित्र्याउने सरकारको लक्ष्य रहेको छ। भ्रमण वर्षका साथै छिमेकी राष्ट्रसँगको सम्बन्ध थप प्रगाढ बनाउन अनुराधा पौडवाल साङ्गीतिक साँझको आयोजना गरेको आयोजकले जनाएको छ।
भनेको हाम्रो छिमेकी मित्र राष्ट्र भारतसँगको हाम्रो सदियौंदेखिको धार्मिक सम्बन्ध र सांस्कृतिक सम्बन्धलाई अझै उचाइमा पुर्याउने, यसलाई अझै व्यापक रूपमा अगाडि बढाउनुका साथै भिजिट वर्ष 2020लाई लक्षित गरी पर्यटन प्रवर्धन गर्ने हाम्रो एउटा उद्देश्य रहेको छ।
पर्यटन क्षेत्रलाई बलियो बनाएर रोजगारीका साथै आर्थिक समृद्धि ल्याउने उद्देश्यका साथ सरकारले भ्रमण वर्ष 2020 मनाउन लागेको हो। बौद्धमार्गी नेवार समुदायले एक महिना अघिदेखि चैत्य, विहार आदि धार्मिक स्थलमा गई दान गरी मनाउँदै आएको गुँला पर्व आज सम्पन्न भएको छ। प्राकृतिक विपत्ति नआओस् भन्ने कामना गर्दै यो पर्व मनाउने गरिन्छ।
श्रावण शुक्ल प्रतिपदादेखि भाद्र शुक्ल प्रतिपदासम्म एक महिना गुँला पर्व मनाइन्छ। साउन भदौ महिना झरी पर्ने, बाढी पहिरो जाने जस्ता प्राकृतिक विपत्ति आउने हुनाले यो एक महिना दान धर्म र पूजा आजा गर्ने परम्परा रहेको छ। गुँला पर्व अवधिभर दान धर्म गरी चैत्य विहार, बहाल जस्ता धार्मिक स्थलहरूमा गई पूजा आजा गरी यो पर्व मनाइन्छ। गुँ भनेको 9 र ला भनेको महिना भएकाले नेवारी पात्रो अनुसार नवौं महिनाभरि यो पर्व मनाइन्छ। यो महिनाभरि विभिन्न जात्रा पर्ने भएकैले पनि गुँलालाई विशेष पर्वको रूपमा मनाउने गरिन्छ। यो पर्व सुरु भएकै दिनबाट स्वयम्भूमा एक महिने मेला लागेको थियो। गुँला पर्व अवधिभर एकपटक भए पनि स्वयम्भू पुग्नुपर्छ भन्ने धार्मिक मान्यता रहेकै कारण हरेक दिन जसो स्वयम्भूमा भक्तजनको घुइँचो लागेको थियो। मृत आत्माको चिर शान्तिको कामनाका साथ यस अवधिभर नेकु बाजा अर्थात् सिङ फुकाइएको थियो। गुँला पर्वमा विभिन्न पुरातात्विक वस्तुहरू पनि प्रदर्शन गर्ने परम्परा रहेको छ। राजा विक्रमदेवका पालाबाट मनाउन थालिएको गुँला पर्वमा गौतम बुद्धलाई सम्झी बुद्धको सेवा तथा पूजा आजा गर्ने परम्परा रहेको छ।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
12औं दक्षिण एसियाली खेलकुद सागकी स्वर्णधारी निमा घरती मगर 13औं दक्षिण एसियाली खेलकुद सागको लागि छनौटमा पर्न सफल भएकी छिन्। निमा घरती मगरसँगै कुल 22 खेलाडी 13औं सागको लागि स्थान बनाउन सफल भएका छन्। शनिबार त्रिपुरेश्वर स्थित सेमी कभर हलमा भएको 13औं साग छनौट प्रतियोगितामा महिला नानछ्वान अलराउन्डमा निमा घरती मगरले पहिलो स्थान प्राप्त गर्दै 13औं सागमा स्थान बनाएकी छिन्। यसरी निमा घरती मगरले लगातार दोस्रो स्वर्णको लागि दावेदारी प्रस्तुत गर्ने भएकी छिन्। पुरुष नानछ्वान अलराउन्डमा भने दीपक खमाल छनौट हुन सफल भएका छन्। पुरुष छाङ छ्वानमा विजय सिन्जाली, महिला छाङ छ्वानमा सुस्मिता तामाङ, ताओसु कुन्सुमा विश्वबुढा मगर, चेन्सु चेन्सुमा कविता थापा मगर, पुरुष थाइची छ्वान अलराउन्डमा हरिप्रसाद गोले र महिला थाइची छ्वान अलराउन्डमा मिना ग्लान छनौटमा पर्न सफल भएका छन्। सान्चौतर्फ पुरुष 52 केजीमा अशोक खालिन, 56 केजीमा अमर सुनवार, 60 केजीमा मंगलप्रसाद थारू, 65 केजीमा सुभाष फुल सेठी, 60 केजीमा मित्र सिंह ठाकुर, 75 केजीमा पदम राई, 80 केजीमा निकेश श्रेष्ठ, 85 केजीमा किरण सिंह साउद, 52 केजीमा एलिन चौधरी र 85 केजीमा किरण सिंह साउद छनौट हुन सफल भएका छन्। यसैगरी महिलातर्फ 52 केजीमा एलिना चौधरी, 56 केजीमा जुनी राई, 60 केजीमा निशा विक, 65 केजीमा मनिषा रावत, 60 केजीमा बिन्दु पुन मगर र 65 केजीमा सिल डङ्गोल छनौटमा पर्न सफल भएका छन्। यसरी बन्द प्रशिक्षणमा रहेका खेलाडीहरूबाट अन्तिम टिमको छनौट गरिएको हो। अब यी 22 खेलाडीले 13औं दक्षिण एसियाली खेलकुद सागमा उसुतर्फ नेपालको प्रतिनिधित्व गर्नेछन्। 12औं दक्षिण एसियाली खेलकुद सागबाट भने उसु खेलले एक स्वर्ण ल्याएको थियो। निमा खर्ती मगरले स्वर्ण जितेकी थिइन्। सागमा पदकको आश गरिएको खेलमध्ये उसु पनि एक हो। अन्डर 15 साफ च्याम्पियनसिपको उपाधि भारतले जितेको छ। नेपाललाई 7-0 को लज्जास्पद नतिजामा पराजित गर्दै भारत च्याम्पियन बनेको हो। सुरुवातदेखि नै भारत कमजोर रह्यो र भारतले गोलको वर्षात नै गर्यो। यसरी नेपाल भारतसँग 7-0 को लज्जास्पद नतिजामा पराजित भएको छ। प्रतियोगिताको सुरुवात पनि नेपालले भारतसँग हारबाटै गरेको थियो। पहिलो खेलमा नेपाल भारतसँग 5-0 ले पराजित भएको थियो। एकै प्रतियोगितामा नेपालले भारतसँग कुल 12 गोल बेहोरेको छ। भारतसँग पराजित भएपछि श्रीलङ्का, बङ्गलादेश र भुटानलाई हराउँदै नेपालले फाइनलको यात्रा तय गरेको थियो। तर नेपाल फाइनलमा नराम्ररी पराजित भएको छ।
सन् 2013 र 2017मा अन्डर 16 साफ च्याम्पियनसिपको नाममा प्रतियोगिता भएको थियो। त्यतिखेर पनि नेपाल भारतसँग नै फाइनलमा हारेको थियो। यसरी नेपालले तेस्रो पटक उपाधि जित्ने मौका गुमाएको छ।
अब एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा नेपालगञ्ज, पोखरा, काठमाडौँ, ओखलढुङ्गा लगायतका जिल्लामा वर्षा भयो। आज राति देशभरको मौसममा बदली भई केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।